पब्जी कम्युनिटीमा ठुलो कन्ट्रोभर्सी क्रिएट भएको छ र होरा स्पोर्ट्सको पिएमएसएलको लागि फ्लाइट कहिले हुनेछ भन्ने विषयमा हामीहरू कुरा गर्नेछौँ भने डिआरएस गेमिङको गर्ल्स लाइनअपको बारेमा केही डिस्कस गर्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकठाक रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र स्क्रिनमा जति पनि अडियन्सहरूको कमेन्ट्सलाई देखाइएको छ, सो म उहाँहरूलाई धेरै धेरै साउटआउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। पाकिस्तानी स्पोर्ट्स कम्युनिटी अहिले निकै नै चर्चामा छ, किनकि आर3 जिसाइड स्पोर्ट्स र एगन एक्साइट स्पोर्ट्स बीच राइजिङ स्टार प्लेयर आइरनलाई लिएर धेरै नै ठुलो कन्ट्रोभर्सी भइरहेको छ। यो कन्ट्रोभर्सी आइरनले आर3 जिसाइड स्पोर्ट्स छोडेर एगन एक्साइट स्पोर्ट्स जोइन गरेपछि सुरु भएको कन्ट्रोभर्सी हो। यसबीच पिएमएसएल प्राइज मनीको वितरणबारे पनि प्रश्न उठाइएको छ, जसमा भनिए अनुसार आइरनलाई आफू उनले चाहिँ पाउनुपर्ने अनुसारको स्यालेरी चाहिँ उनले प्राप्त भएको थिएन भनेर आर3 जिसाइड स्पोर्ट्सको तर्फबाट प्रश्न रहेको छ भने धेरै फ्यानहरू यस घटनाको परिमाणबारे अनुमान गर्दैछन् भने भित्री सोर्सेसले यो समस्या चाँडै समाधान हुने विश्वास गरेका छन्। तर यो विषय अलि बढी नै बढाइ चढाइ भएको जस्तो देखिन्छ, किनकि धेरैले यसलाई सामान्य मिसअन्डरस्ट्यान्डिङ मात्र मानिरहेका छन्। यसैबीच केही फ्यानहरूले सोसियल मिडियामा प्लेयर आइरनलाई डिफेन्ड गर्दै सपोर्ट गर्नुभएको छ। आर3 जिसाइड स्पोर्ट्सका पुराना साथी प्लेयरहरूले पनि यसबारे कमेन्ट नगर्ने निर्णय गरेका छन्। एगोन एक्साइट स्पोर्ट्सको तर्फबाट भने यो विवादलाई ठुलो मुद्दा नबनाउने सङ्केत गरिएको छ। अन्तत यो विवाद कतिको टाढा जान्छ वा चाँडै अन्त्य हुन्छ भन्ने कुरा अडियन्सले आगामी दिनहरूमा स्पष्ट पाउनेछन्। अब अर्को न्युजतर्फ लागौँ। धेरै अडियन्सले उठाउनु भएको क्वेसन हो, युएईले पिएमएसएलको लागि भिजा दिने हो या होइन भनेर, र केही अडियन्सहरूले युएईले भिजा नदिने कुरा पनि सेयर गर्नुभएको थियो। सो कुरा रश्मिकासले आफ्नै च्यानलमा सेयर गर्दै होरा स्पोर्ट्स टिम अक्टोबरको 6-7 तारिकमा चाहिँ युएईको फ्लाइटको लागि तयारी रहने कुरा चाहिँ रश्मिकासले अनुमान गर्नुभएको छ।
एसएल अक्टोबरको 10 तारिकदेखि हुने भयो, दुबईमा हुन्छ। केटाहरू गयो भने त्यही 6 तारिक 7 तारिकतिर जान्छन् होला उनीहरू है दुबईको लागि। अब त्योभन्दा बाहेक चाहिँ अरू केही छ सोध्नुपर्ने भने भनिहाल्नुहोस्, म भनिदिइहाल्छु फ्याट। पिएमएसएल हुने भनेको थाहा पाइहाल्नुभयो, 6 दिनको हुने हो, 10 तारिक 11 तारिक र 12 तारिक 3 दिन भनेको प्लेअफ जस्तै ग्रुप स्टेज भनौँ त्यो हुने हो, league stage, group stage, playoff जे भन्नुहुन्छ त्यो हुने हो होइन। 10 तारिक 11 तारिक र 12 तारिकमा, 13 तारिक 14 तारिक र 15 तारिक 3 दिनमा चाहिँ ग्रान्ड फाइनल हुने हो अनि सकिन्छ।
अब अर्को न्युजतर्फ लागौँ। पिएमएनएसको ग्रान्ड फाइनल डे 2मा पिएमएनएस लेडिज सोडाउन भनेर पनि एउटा छुट्टै टुर्नामेन्ट राखिएको छ। सो टुर्नामेन्टमा तपाईँहरूले डिआरएस गेमिङको गर्ल्स लाइनअपको टिम पनि देख्न सक्नुहुनेछ अनि यो टिमको लाइनअपमा को को छन् भनेर पनि देख्न सक्नुहुनेछ। सो यति देखेपछि हाम्रा अडियन्सहरू सकमा पर्नुभएको चाहिँ मैले पाएँ र सोही अडियन्सको कमेन्टलाई लिएर डिआरएसका कन्टेन्ट क्रिएटर डिआरएस नरसिंहाले डिआरएसको गर्ल्स लाइनअपको बारेमा के भन्नुभयो सो कुरा आफै हेर्न सक्नुहुनेछ।
डिआरएस छ त गर्ल्स सोडाउनमा कसरी लौ? डिआरएसको गर्ल्स लाइनअप छैन जस्तो लाग्छ तिमीहरूलाई?
यहाँ मलाई एक गेम।
यससँगै पिएमएनएस लेडिज सोडाउनमा भएको डिआरएसको पर्फर्मेन्स तपाईँहरूलाई कस्तो लाग्छ सो हेरेर मुनि आफ्नो राय दिन सक्नुहुनेछ।
फुल 4x, ओहो छ त दमखम त छ यहाँ भनेर देखाइएको छ, बट अब चाहिँ बदला लियो उताबाट अपोनेन्टले। 3v3 बनेको छ। त्यो बिचमा माथि एकजना प्लेयर नक छ भन्ने थाहा भयो, बट युटिलिटी सायद खासै बचेको छैन, त्यही भएर गाह्रो परेको हो। धेरै ओभरपिक भयो, but good news is that कि क्रिस्टलले इन्स्ट्यान्टली ट्रेड गरेको अवस्था। 2v2 को ब्याटल, रिभाइभ अलिकता गलत ठाउँमा दियो, रिभाइभ गलत ठाउँमा दियो। नेट छ क्रिस्टलसँग, दुई नेट छ, रुखमा पड्काइयो भने एकजना प्लेयर डाउन हुन सक्ने चान्सेस छन्। त्यहाँ नजिकै गइसकेको छ प्लेयर, यहाँ नेटले नक, सायद नक। माथिपट्टि भर्खर एउटा प्लेयर रिभाइभ भएको, उसको एचपी छैन। अर्को एउटा नेट पनि छ, अर्को पनि नेट छ। यो साइडमा होइन, अपोजिटमा हो प्लेयर भएको देखिएको छ। डाउन गर्नुपर्ने, एचपी कम गराइयो। यताबाट अर्मिनले अब गेम बनाउनु पर्ने हुन्छ, बट लास्ट म्यान, डिआरएसको लास्ट म्यान अर्मिन रिलोडको लागि थोरै फोकस गरेको देख्न सकिन्छ। जिप्सीको एचपी एकदमै कम छ, हातमा सर्टगन, पर्फेक्ट गन, बट एक गोली लाग्यो भने गेम सकिने हो।
त्यसै गरी स्लेज अफिसियलले 2025 PMNS girls so म्याचको च्याम्पियन बन्न सफल भएको छ। यो केवल एउटा ब्याटल मात्र थिएन, यो त एउटा रिभोल्युसन थियो जसले नयाँ स्टेजको सुरुवात गरेको छ। स्लेज अफिसियलको यो अचिभमेन्टले महिला स्पोर्ट्स सिनलाई अझै मजबुत बनाएको छ र भविष्यमा अझ रोचक प्रतिस्पर्धा हुने सङ्केत गरिएको छ। अब अर्को न्युजतर्फ लागौँ। माफिया निन्जाको अनुसार युएईमा हुने पिएमएसएल फलमा होटलमा हुनेछ र प्लेयरहरूले एन्ड्रोइड डिभाइस जुन अनअफिसियल डिभाइसबाट खेल्ने कुरा माफिया निन्जाले सेयर गर्नुभएको छ भने पिएमएसएल फलको फाइनलमा हुने ल्यान्ड भेन्यूमा प्लेयरहरूले अफिसियल पिएमएसएल डिभाइसबाट आफ्नो पर्फर्मेन्स देखाउने कुरा माफिया निन्जाले सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। PMNS grand final day 2 को ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। होरा स्पोर्ट्सले आफ्नो दमदार पर्फर्मेन्स देखाएर 89 टोटल पोइन्ट्सको साथ #1मा रहन सफल भएको छ भने DRS गेमिङले पनि आफ्नो ठिकठाक पर्फर्मेन्स देखाएर 87को टोटल पोइन्ट्स लिएर आएर #2मा रहेको छ भने 3मा तपाईँहरूले HLX देख्न सक्नुहुनेछ र तपाईँहरूले अरू टिमहरूको पनि ओभरअल ऱ्याङ्किङ देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरेर आफूलाई मनपर्ने टिमको ओभरअल ऱ्याङ्किङ हेर्न सक्नुहुनेछ र यी टिमहरूमध्ये तपाईँ चाहिँ कुन टिमलाई चाहिँ बढी सपोर्ट गर्नुहुन्छ, मुनि आफ्नो कमेन्ट गर्नुहोला। त्यसै गरी PMNS grand final day 2 को टप फ्र्यागरको लिस्ट तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। पहिलो नम्बरमा रहनुभएको छ किलर वाइटी, दोस्रोमा साइक्लोन, थर्डमा नोफेर रहनुभएको छ भने फोर्थमा भेनम रहनुभएको छ। र त्यसै गरी तपाईँहरूले PMNS grand final day 2 को होरा भर्सेस DRS गेमिङको head to head post day 2 को ओभरअल पर्फर्मेन्स पनि आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। हाल चलिरहेको PMSL SA कम्पिटिसनसँगै PMGC 2025 को तर्फको यात्रा अझै रोचक बन्दै गइरहेको छ। अफिसियल एनाउन्समेन्ट अनुसार नयाँ रुल सार्वजनिक गरिएको छ, जसअनुसार PMSL मा टपमा स्थान लिने टिम र PMGC पोइन्ट्सबाट टिम छनौट हुने प्रक्रिया परिवर्तन भएको छ। मुख्य कुरा भनेको #2 PMGC पोइन्ट्समा बस्ने टिमलाई कुनै विशेष फाइदा नहुने, अपवाद केवल PMGC 2025 को होस्ट देशको टिमलाई मात्र हुनेछ। त्यसैले यसपालि टिमहरूले 2025 PMSL SA फाइनल्समा स्लट पाउनको लागि निकै कम्पिटिसन गर्नुपर्ने हुन्छ। उदाहरणका लागि यदि AE #1मा छ र BTR #2 PMGC पोइन्ट्समा छ, तर AE PMSL SA फाइनलको टप 2 भित्र पर्छ भने AE को स्लट अर्को टिम अर्थात् PMSL SA फाइनलको #3 स्थानको टिमलाई जानेछ, BTR भने त्यो स्लट नपाइनेछ। यसरी AEले आफ्नो पर्फर्मेन्सको आधारमा 2025 PMGC गन्टलेस स्टेजमा प्रिभिलेज पाउनेछन्। सो यो एउटा इक्जाम्पल मात्रै हो। यसरी स्लट ट्रान्सफर भएर अर्को टिम PMGC group स्टेजमा प्रवेश हुन पाउनेछन्। अब अर्को न्युजतर्फ लागौँ। फर्मर PMGC champion IHC Alex अहिले अफिसियल फ्री एजेन्ट बनेका छन्। अब उनी आफ्नो कम्पिटेटिभ जर्नीलाई अगाडि बढाउनका लागि सही स्क्वाड खोज्दैछन्। च्याम्पियन अनुभव बोकेका एलेक्सलाई लाइनअपमा राख्न चाहने टिमहरूका लागि एउटा सुनौलो मौका हुन सक्छ। अब अर्को न्युजतर्फ लागौँ। एयरटेलले हालसालै एउटा ठुलो इभेन्ट आयोजना गरेको थियो, जहाँ A1 स्पोर्ट्सको पोस्टर ठुलो स्क्रिनमा डिस्प्ले गरिएको थियो। यो पोस्टर एक्जिबिसनले A1 स्पोर्ट्सको बुस्ट झन बढाएको छ र फ्यानहरूको उत्साहलाई अझै माथि पुर्याएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.